नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अन्तरसंवादमा। कार्यक्रम अन्तरसंवाद सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम तपाईहरू खास गरी सन्धिखर्क एफएम 89.8 मेगाहर्जको अलावा हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनबाट देश तथा विदेशमा प्रत्यक्ष रूपमा हामीलाई सुन्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई मेरो आफ्नो श्याम घिमिरेको फेसबुक र सन्धिखर्क एफएमको फेसबुकबाट पनि तपाईहरू प्रत्यक्ष रूपमा देश तथा विदेशबाट हामीलाई यति बेला सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। हामी कार्यक्रम अन्तरसंवादमा समसामयिक विषयवस्तुमा आधारित रहेर, केन्द्रित रहेर बहस गर्ने गर्छौं। यति बेला नेपाल कम्युनिस्ट पार्टी एमाले अर्घाखाँचीको नवौं जिल्ला अधिवेशन सङ्घारमा आइसकेको छ। खास गरी भोलि र पर्सि नवौं जिल्ला अधिवेशन अर्घाखाँचीमा हुँदैछ। यही विषयमा केन्द्रित रहेर आज हामी नेकपा एमाले अर्घाखाँचीका अध्यक्ष पिताम्वर भुसालसँग अधिवेशनको तयारी र अधिवेशन कसरी सम्पन्न हुँदैछ भन्ने विषयमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। ढिलै नगरी म नेकपा एमाले अर्घाखाँचीका जिल्ला अध्यक्ष पिताम्वर भुसाललाई कार्यक्रम अन्तरसंवादमा हार्दिक स्वागत गर्न चाहन्छु। पिताम्वर सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम अन्तरसंवाद र सन्धिखर्क एफएममा।
धेरै धेरै धन्यवाद छ श्यामजी।
आरामै हुनुहुन्छ?
ठिक छु, ठिक छु।
यति बेला केमा व्यस्त हुनुहुन्छ?
हामी अहिले पार्टीको नियमित काम, खास गरिकन पार्टीको जिल्ला अधिवेशनको सङ्घारमा छौँ। हामीले भोलि जेठ 26 गते पार्टीको नवौँ जिल्ला अधिवेशन, नेकपा एमाले अर्घाखाँचीको नवौँ जिल्ला अधिवेशन उद्घाटन गर्दैछौँ। भोलि र पर्सि गरेर बन्द सत्रसहित समग्र अधिवेशनको कामलाई व्यवस्थित तरिकाले सम्पन्न गर्नका निम्ति, त्यसका निम्ति आवश्यक पर्ने सम्पूर्ण चाँजो पाँजो, प्रतिनिधिहरूको व्यवस्थापन, अरू धेरै चिजहरूको व्यवस्थापन गर्ने गरी हामी त्यही तयारीमा जुटिरहेका छौँ।
हजुर, अहिलेसम्म के छ तयारी, कसरी अगाडि बढिरहेको छ?
हामी अहिलेसम्म खास गरिकन वैशाख 5 गते हामीले पार्टीको अन्तिम जिल्ला कमिटीको बैठक, 8औं बैठक सम्पन्न गऱ्यौँ। त्यही बैठकबाट जेठ 5 गते बसेको बैठकबाट हामीले जेठको 26 र 27 गते पार्टीको ऐतिहासिक नवौँ जिल्ला अधिवेशन सम्पन्न गर्ने निर्णय गरेका छौँ। त्यो निर्णय अनुसार हामीले जेठ 19 गते जिल्लाका सबै शाखा कमिटीहरू, खास गरी भूगोलका 61वटा वडा कमिटी, सन्धिखर्क स्थित विशेष इलाका अन्तर्गतका 4वटा शाखा कमिटी र जिल्लामा क्रियाशील 21वटा जनसङ्गठन गरेर हामीले विभिन्न क्लस्टरबाट प्रतिनिधित्व हुने गरी प्रतिनिधि चयन गऱ्यौँ। अहिले प्रतिनिधिलाई व्यवस्थापन गर्ने हिसाबले, प्रतिनिधि इन्ट्री गर्ने हिसाबले अरू धेरै तयारी, प्रतिवेदन तयारीका काम, अरू आवास र खाना व्यवस्थापनको काम, प्रचारको काम, सँगसँगै अरू धेरै धेरै कामहरूमा विभिन्न उपसमितिहरू बनाएर हामीले कामलाई तीव्र गतिमा अगाडि बढाएका छौँ र हामी तयारीको अन्तिम चरणमा जुटेका छौँ।
अब तपाईँले भने जस्तै प्रतिनिधि सङ्ख्या कति हुनेछ समग्रमा? समावेशी होला, के छ तपाईँहरूको क्लस्टर होला, तपाईँहरूको आफ्नो विधान नीति सिद्धान्त होला, कसरी आउनुहुन्छ?
हामी अहिले यो अधिवेशनमा नेकपा एमाले अर्घाखाँचीको नवौँ जिल्ला अधिवेशनका निम्ति अर्घाखाँची जिल्लाका सबै क्लस्टरबाट, सबै भूगोलबाट समेट्दा जम्मा जम्मी 562 जना प्रतिनिधिहरू हाम्रो सहभागी रूपमा उपस्थित हुनुहुनेछ। 562 जना प्रतिनिधि मध्ये 107 जना हाम्रो आयोजक कमिटी छ। बाँकी सबै हामीले अघि मैले भने जस्तो विभिन्न भूगोल, विभिन्न क्लस्टर, जनसङ्गठन सबै कुराहरू मिलाएर बाँकी प्रतिनिधिहरू चयन भएका छन्।
हजुर, अब कार्यक्रम हुने स्थान कुन ठाउँ?
हामी सन्धिखर्कको सङ्गम फुडल्यान्ड, जहाँ हलको पर्याप्त व्यवस्था छ, अरू सुविधाहरू पनि त्यहाँ छन्। त्यसो हुनाले हामीले सङ्गम फुडल्यान्डलाई नवौँ जिल्ला अधिवेशनको मुख्य थलो स्पोटका रूपमा चयन गरेका छौँ र हामी सन्धिखर्क बस पार्क स्थित सङ्गम फुडल्यान्डमा हाम्रो जिल्ला अधिवेशन सम्पन्न गर्दैछौँ।
अब झन्डै 700 भन्दा बढीको हाराहारीमा तपाईँहरू त्यहाँ आउनुहुन्छ। सबै प्रतिनिधि अतिथिहरूलाई खाना बस्नको व्यवस्था के छ?
हामी सबै प्रतिनिधिहरूका निम्ति हामीले दिउँसोको खाजा, बिहानको खाजा, अब बिहान बेलुकाको खाना सबै हामी 26 गतेका निम्ति दिउँसोको खाजा र बेलुकाको खाना, 27 गतेका निम्ति बिहानको खाजा, दिउँसोको खाना, दिउँसोको खाजा अनि बेलुकाको खाना हामी कार्यक्रम स्थलमै त्यहाँ मेस सञ्चालन गर्नेछौँ। व्यवस्थित हिसाबले खाना खाने काम त्यहाँ हुनेछ। अनि आवासका निम्ति हामीले सबै प्रतिनिधिहरूलाई विकल्प रोजाएका थियौँ। आवास पार्टीको व्यवस्थापनमा गर्ने या स्व व्यवस्थापनमा प्रतिनिधिहरू रहने भन्ने विषयमा हामीले तल सर्कुलर जारी गरेका थियौँ। सोही अनुसार पार्टी मार्फत आवास व्यवस्थापन हुनुपर्छ भन्नेहरूलाई त्यही हिसाबले हामी शुल्क व्यवस्थापन गरेर आवासको व्यवस्थापन गरेका छौँ होटलहरूमा। बाँकी धेरैजसो प्रतिनिधिहरू स्व व्यवस्थापनमै आफै आफन्तहरूकोमा आफै होटलहरूमा बस्ने गरी चाँजो पाँजो मिलाइएको छ। यो हिसाबले कुनै पनि प्रतिनिधिले दुःख नपाओस् भन्नका निम्ति हामीले एउटा खाद्य तथा आवास उपसमिति भनेर पार्टी जिल्ला कमिटीका वरिष्ठ सदस्य कमरेड युवराज श्रेष्ठको नेतृत्वमा एउटा समिति बनाएका छौँ। त्यसमा हरेक पालिकाका अध्यक्षहरू त्यसमा हुनुहुन्छ, अरू विभिन्न व्यक्तित्वहरू त्यसमा हुनुहुन्छ। यो समितिले उपसमितिले कामलाई अगाडि बढाएको छ।
भनेको त्यहाँ सहभागीहरूले सीमित मात्रामा कतिजना हुनुहुन्छ, उहाँहरूले आफै पैसा उठाउने हो कि पार्टीले नै व्यवस्था गर्छ सबैको?
पार्टी वास्तवमा भन्नुहुन्छ भने दुई दुईवटा चुनावहरूलाई पार गरेर आएको अर्घाखाँचीको एमाले पार्टी, नियमित कामहरूलाई अगाडि बढाउन पर्ने एमाले पार्टी, आर्थिक हिसाबले अरू नियमित स्रोत चाहिँ खास ठुलो स्रोत केही नभएको, पार्टी सदस्यहरूको शुल्क र लेबीमा मात्रै निर्भर गर्नुपर्ने भएको हुनाले हामीले पार्टी सदस्यता शुल्कको धेरै हिस्सा केन्द्र र प्रदेशमा पठाउनु पर्ने, स्थानीय तहहरूमा पनि त्यो रहने, केही हिस्सा मात्रै जिल्लामा रहने भएको हुनाले हामी आर्थिक रूपमा अत्यन्त मजबुत अवस्थामा रहन सकेका छैनौँ। त्यसो हुनाले सबै प्रतिनिधिहरूलाई हामीले प्रतिनिधि प्रवेश शुल्क भनेर तोकेका छौँ। प्रवेश शुल्कबाट प्राप्त हुने रकमले हामी केही व्यवस्थापन गर्नेछौँ। हामीलाई त्यतिले मात्रै पर्याप्त हुने छैन, हामी अरू सहयोगहरू पनि आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ। यसरी प्रतिनिधिहरूको प्रवेश शुल्क पार्टी पङ्क्तिसित र पार्टीलाई नजिकबाट निहाल्ने व्यक्तित्वहरूसँग सामान्य चाहिँ शैक्षिक सहयोगका निम्ति पनि हामी आग्रह गरिरहेका छौँ।
तपाईँले भने जस्तै मैले थोरै प्रसङ्ग जोड्न चाहेँ। केही कार्यक्रमहरूमा तपाईँहरूको प्रतिनिधिहरूबाट असन्तुष्टि पनि हामी सुनेका थियौँ। एक छाक भात खानकै लागि 2000-2500 तिर्न पर्ने, यहाँ कार्यक्रममा आउँदाखेरि 4000 5000 रुपियाँ खर्च हुने, यो त बर्बाद भयो भनेर पनि भन्नुभएको थियो। किन तपाईँहरूले आफै व्यवस्था नगरेर व्यक्तिलाई ल्याइदिनु?
अब यो हाम्रो बाध्यता हो। यो सबै प्रतिनिधिहरूले, पार्टी पङ्क्तिले, पार्टी सदस्यहरूले यो कुरालाई बुझ्नुहुन्छ। यसलाई सामान्य हिसाबले आउने चाहिँ केही केही गुनासाहरू, व्यवस्थापनमा कमी कमजोरी भयो भने गुनासाहरू आउने कुरालाई स्वाभाविक रूपमा लिनुपर्दछ। पार्टी आर्थिक हिसाबले जिल्लाको पार्टी मजबुत बन्न सकेको छैन भन्ने प्रतिनिधिहरूले महसुस गर्नुभएको छ, सिङ्गो पार्टी पङ्क्तिले बुझेको छ। त्यसो हुनाले हामीले हरेक कार्यक्रमहरूमा त्यहाँको न्यूनतम खर्चलाई व्यवस्थापन गर्ने गरी हामीले प्रवेश शुल्क तोक्ने गरेका छौँ। पार्टीको अधिवेशनहरूमा त झन् प्रतिनिधिहरू मार्फत प्रवेश शुल्क लिने हाम्रो यो पुरानो चलन पनि हो। यसलाई सम्पूर्ण खर्च त्यहीँबाट उठाउने गरी भन्ने होइन, तर थप खर्च बाहिरबाट व्यवस्थापन गर्ने गरी यो गरिएको हो र यसलाई आम पार्टी कार्यकर्ताले, आम प्रतिनिधिहरूले यसलाई चाहिँ बुझ्नुभएको छ। त्यति बढी गुनासोको हिसाबले, आलोचनाको हिसाबले यो कुरा चाहिँ आउने छैन। हामीले त्यसो हुनाले यो कुरालाई न्यूनतम गर्ने गरी प्रतिनिधि प्रवेश शुल्क तोकेका छौँ।
हजुर, भोलि अब उद्घाटन समारोह कसरी कसरी हुँदैछ त्यो पनि बताइदिनुहोस् न।
भोलि 81 साल जेठ 26 गते दिउँसो 11 बजे हामीले सन्धिखर्क बस पार्क नजिक सङ्गम फुडल्यान्डमा एउटा भव्य कार्यक्रमका बीच हामीले पार्टीको नवौं जिल्ला अधिवेशनको उद्घाटन गर्दैछौँ। उद्घाटनमा हामीले पार्टी केन्द्रबाट पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई पनि आमन्त्रण गरेका थियौँ। अरू पदाधिकारीहरूलाई पनि हामीले व्यवस्थापन गर्नका निम्ति पार्टीको प्रदेश इन्चार्ज मार्फत अनुरोध गरेका थियौँ। तर भोलि नै देशका धेरै ठाउँहरूमा जिल्ला अधिवेशनहरू भएको हुनाले, स्वयं काठमाडौँमा समेत पार्टीको जिल्ला अधिवेशन भएको हुनाले पार्टी अध्यक्ष सहितका नेतृत्वगणहरू उपस्थित हुन नसक्ने भन्ने कुरा आएको छ। त्यसो हुनाले हाम्रो पार्टीका केन्द्रीय सचिव, लुम्बिनी प्रदेशका इन्चार्ज, पूर्व मन्त्री श्रद्धेय पद्मा अर्यालज्यू हाम्रो यस जिल्ला अधिवेशनको प्रमुख अतिथि हुनुहुनेछ। उहाँ मार्फत हामीले सङ्गम फुडल्यान्डमा भोलि हाम्रो पार्टीको यो महान पर्व, यो महान उत्सवको उद्घाटन गर्नेछौँ।
हजुर, अब अधिवेशन भन्दा बित्तिकै खास गरी बाहिर सडकमा अथवा जनसहभागिता जुटाउने बाजागाजा सहित बजार परिक्रमा गर्ने त्यस्तो खालको कार्यक्रम छ छैन?
हामी यो बर्खाले पनि च्यापिरहेको अवस्था अनि पटक पटक पार्टीका अरू कार्यक्रमहरू पनि गरिरहेको अवस्थामा यो बर्खाको समय मौसमको प्रतिकूलता पनि हुन सक्ने, सबै कुराले प्रतिकूल समय भएको हिसाबले पनि हामीले यो कार्यक्रमलाई खुल्ला सभाको रूपमा लान खोजिरहेका छैनौँ। हामीले प्रतिनिधिहरू त अनिवार्य उपस्थित हुनुहुन्छ नै, इच्छुक पार्टी पङ्क्तिलाई उपस्थितिका निम्ति आग्रह गरिरहेका छौँ। खास गरिकन सन्धिखर्क आसपासका पार्टी नेता कार्यकर्ताहरू उद्घाटन सत्रमा उपस्थित हुनुहुनेछ। यसरी हामीले खास गरिकन सभा हलभित्रै हाम्रो उद्घाटन सत्र हुने भएको हुनाले त्यसमा अटेको भित्र बस्ने र बाहिर पनि नअटेको साथीहरूलाई बाहिर व्यवस्थापन गर्ने गरी हामीले कार्यक्रमलाई व्यवस्थित गर्ने सोचेका छौँ।
हजुर, अब पद्म अर्याल त पार्टीकै तर्फबाट प्रमुख अतिथिको रूपमा आउनुभयो, त्यसबाहेक अन्य जस्तो जिल्लामा क्रियाशील रहेका विभिन्न राजनीतिक दलहरूलाई पनि आमन्त्रित गर्नुभएको छ?
हामी अहिलेसम्मको तयारीमा अब पार्टीको जिल्ला अधिवेशनमा अरू दलहरूलाई उद्घाटन सत्रमा बोलाउने प्रचलन गरेका छैनौँ। त्यसो हुनाले अब विभिन्न दलहरू जो चाहिँ मसित समकक्षी हिसाबले जिल्ला नेतृत्वमा रहेका साथीहरूले शुभकामना व्यक्त गरिरहनु भएको छ, तर औपचारिक हिसाबले हामीले अरू दलहरूलाई त्यहाँ उपस्थित गराएर अरू धेरै दलहरूबाट शुभकामना लिनका निम्ति समयको पनि अलिकति समस्या हुने भएकोले हामीले त्यो कुरालाई चाहिँ सोचेका छैनौँ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम अन्तरसंवादमा छौँ। आज हामीसँग अन्तरसंवादमा स्टुडियोमा अतिथि हुनुहुन्छ नेकपा एमाले अर्घाखाँचीका जिल्ला अध्यक्ष पिताम्वर भुसाल हुनुहुन्छ। उहाँसँग हामीले खास गरी भोलिबाट अर्घाखाँची जिल्लामा नेकपा एमालेको नवौं जिल्ला अधिवेशन सुरु हुँदैछ र त्यो अधिवेशन कसरी कसरी सम्पन्न गर्दै हुनुहुन्छ, के के गरिसक्नुभयो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको दौरानमा यहाँलाई मैले अर्को कुरा पनि सोध्न चाहेँ। अन्य प्रक्रियाहरू त अघि पनि हामी भनिसकेका छौँ, केही पछि पनि भन्नेछौँ। जस्तो यो कमिटी गठन प्रक्रिया के कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
हामीले अब खास गरिकन अधिवेशन भनेपछि अहिलेसम्म गरेका कामहरूको उचित मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, आगामी कार्ययोजना निर्माण गर्ने यो मुख्य थलो हो। त्यसका निम्ति हामीले राजनीतिक प्रतिवेदन प्रस्तावको रूपमा त्यहाँ पेश गर्नेछौँ, साङ्गठनिक प्रतिवेदन र आर्थिक प्रतिवेदन पेश गर्नेछौँ। त्यो चिज चाहिँ त्यहाँ सुझावसहित त्यो कुरालाई पारित गरेर हामी नेतृत्व निर्माणको चरणमा प्रवेश गर्नेछौँ।
हजुर
नेतृत्व निर्माणका निम्ति खास गरिकन हामीले पार्टीलाई एकमना एकताका साथ अगाडि बढाउनका निम्ति सकेसम्म हामीले सहमतिको कुरालाई प्रमुख प्राथमिकता साथ अगाडि बढाउने प्रयत्न गरेका छौँ। त्यो अब हरेक हिसाबले त्यो प्रयत्न अहिले पनि विभिन्न व्यक्ति व्यक्तित्वहरूसित राय सल्लाह गर्ने काम, सहमतिका निम्ति कुराकानी गर्ने काम पनि विभिन्न ठाउँबाट चलेका छन्। यदि हरेक प्रयत्न गर्दाखेरि पनि सहमति जुट्न सकेन अथवा आवश्यक पदमा आवश्यक सङ्ख्याभन्दा बढीको उम्मेदवारी पर्यो भने स्वभावैले त्यो एउटा प्रक्रियामा जानेछ। त्यसका निम्ति खास गरिकन हाम्रो पार्टीको विधान अनुसार अर्घाखाँची जिल्लाको नेकपा एमालेको जिल्ला कमिटी 90 सदस्य हामी यो अधिवेशनबाट निर्वाचन गर्न सक्नेछौँ।
हजुर,
90 सदस्य जिल्ला कमिटी बनिरहँदा निशर्त हामीले 1/3 30 जना महिला जिल्ला कमिटीको सदस्यमा महिलाहरूको प्रतिनिधित्व हुनुपर्नेछ। अनि विभिन्न क्लस्टरहरूमा गरेर 15% युवाहरू, 40 वर्ष मुनिको युवाहरूको त्यसमा अनिवार्य प्रतिनिधित्व हुनुपर्नेछ।
40 वर्ष मुनिका 15%।
15% युवाहरू सङ्ख्याको हिसाबले भन्दाखेरि 30 जना महिला अनि 13 जना अनिवार्य 40 वर्ष मुनिका युवा विभिन्न क्लस्टरबाट भूगोलबाट समेत गर्दाखेरि यो सङ्ख्या बढ्न पनि सक्छ। हामीले युवाहरूका निम्ति आरक्षणकै हिसाबले 15% छुट्याएका छौँ। त्यसबाहेक हामीले विभिन्न जाति जनजातिहरूका निम्ति पनि क्लस्टर छुट्याएका छौँ। आदिवासी जनजातिका निम्ति हामीले 7-8 जनाको सङ्ख्या अथवा त्यसमा चाहिँ एकाध चाहिँ घटीबढी पनि हुन सक्ला।
हजुर
अनि दलितहरूको प्रतिनिधित्व करिब 13% नघट्ने गरी हामीले त्यहाँ व्यवस्था गर्नेछौँ। मुस्लिमहरूको प्रतिनिधित्व हुनेछ। अरू विभिन्न क्लस्टरहरूको प्रतिनिधित्व गर्ने गरी 5 जना पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव 2 जना गरेर 5 जना पदाधिकारी, बाँकी 85 जना जिल्ला कमिटीको सदस्यको हिसाबले भूगोलबाट हामीले केही सङ्ख्या लिनेछौँ।
हजुर
अनि समावेशी हिसाबले हामीले मजदुरबाट केही सङ्ख्या लिनेछौँ। हामीले दलितबाट मैले अघि नै भनिसकेँ केही सङ्ख्या लिनेछौँ अनि खुल्ला तर्फबाट पनि हामीले केही सङ्ख्या लिनेछौँ गरेर हामी खुल्ला, समावेशी र भूगोल यिनी तिनवटा क्षेत्रलाई समेटेर जिल्ला कमिटीको आकारले अत्यन्त व्यवस्थित हिसाबले हामीले निर्माण गर्ने योजनामा छौँ।
हजुर, अब अहिलेसम्मको आँकडा अनुसार तपाईँले जाने र देखे अनुसार के छ, यो कमिटी निर्वाचन हुन्छ कि सर्वसम्मतमा हुन्छ?
श्यामजी, मैले यो मामलामा पहिले भनिसकेँ, हामी अधिवेशनलाई सकेसम्म एकमना एकताका साथ टुङ्ग्याउनका निम्ति सहमतिको प्रयास गर्नेछौँ। सहमति नै हाम्रो पहिलो चाहिँ एउटा उद्देश्य हुनेछ। मैले पहिले भनिसकेँ, यदि कुनै कारणले सहमति हुन सकेन भने हजारौँको सङ्ख्यामा रहेको, करिब 8000को सङ्ख्यामा रहेको नेकपा एमालेको पार्टी सदस्य, त्यसबाट निर्वाचित भएर आएको 566 जनाको प्रतिनिधि सङ्ख्या, 566 जनाबाट हामीले 90 जनामा नेतृत्व निर्माण गर्न पर्दाखेरि अवश्य पनि हामीलाई धेरै कुराको दबाव छ। हाम्रो चाहना नेतृत्व विकासका हिसाबले धेरै साथीहरू नेतृत्वमा आउनका निम्ति इच्छुक हुनुहुन्छ। धेरै साथीहरू हरेक ठाउँबाट जिल्ला कमिटीमा बसेर पार्टीलाई अगाडि बढाउने, पार्टी काम गर्ने इच्छा जाहेर गरिरहनु भएको छ। यो हिसाबले हामीलाई धेरै कुराहरूको प्रेसर छ, तर यसलाई चाहिँ हरेक हिसाबले हाम्रो अन्तिम हदसम्म हामीले यसलाई सहमतिका माध्यमबाट अगाडि बढाउने कोसिस गर्नेछौँ। यदि कुनै कारणले सहमति हुन सकेन भने स्वच्छ प्रतिस्पर्धालाई पनि फेरि यसलाई लोकतान्त्रिक विधि नै मान्नुपर्छ। यो हाम्रो एउटा लेनिनवादी सङ्गठनात्मक सिद्धान्त पनि हो। सकेसम्म हामी सहमतिबाट सर्वसम्मति गर्ने, यदि सर्वसम्मति हुन सकेन भने बहुमत अल्पमत गर्ने, बहुमत अल्पमतबाट आएको रिजल्टलाई अल्पमतमा पर्नेले अथवा पराजित हुनेले पनि स्वीकार्ने र त्यसलाई चाहिँ फेरि आफू कुनै हिसाबले त्यसमा चाहिँ रिजल्टमा कम भयो भने त्यसलाई फेरि फेरि त्यसको क्षतिपूर्ति गर्ने गरी काममा लाग्ने र फेरि परिणाम हात पार्ने गरी पनि साथीहरू लाग्नुहुनेछ। त्यसो हुनाले यो अधिवेशनलाई हामीले त्यही हिसाबले, खास गरेर नेतृत्व चयनको कामलाई त्यही हिसाबले अगाडि बढाउनेछौँ।
अब धेरै जिल्लाहरूमा अधिवेशन भइरहँदाखेरि तपाईँहरूको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मतिबाट अधिवेशन टुङ्गाउनुपर्छ भनेर निर्देशन दिएको पनि हामी समाचारमा सुन्न पाउँछौँ। यहाँ अर्घाखाँचीमा दिनुभएको छ केपी शर्मा ओलीजीले निर्देशन दिनुभयो तपाईँहरूलाई?
अहिले पार्टीको केन्द्रीय नीति पार्टी अध्यक्षले बोल्ने कुरा हो। सकेसम्म पार्टीभित्र सहमतिको प्रयास गर्ने कुरा हरेक तहमा हरेक ठाउँहरूमा हुने गर्छ। अहिले पनि पार्टीको नेतृत्वले भन्ने कुरा त्यही हो, सकेसम्म सहमतिबाटै टुङ्ग्याउनुहोस् भन्ने कुरा हो र स्वभावैले अर्घाखाँची जिल्लालाई पनि सहमतिको प्रयासबाट अगाडि जानुहोस् भन्ने कुरा पार्टी नेतृत्वले भनिरहेको छ। त्यो कुरालाई हामीले अधिकतम कोसिस गर्नेछौँ।
हजुर, अब जस्तो मैले तपाईँको कुरा गर्न चाहेँ, तपाईँले नेतृत्व गरेको 3 वर्ष भइसक्यो है। 3 वर्षको दौरानमा तपाईँ एउटा पार्टीगत रूपमा भन्दाखेरि सफल र सक्षम नेतृत्व भनेर तपाईँलाई नेकपा एमाले अथवा केपी शर्मा ओलीज्यूबाट पनि तपाईँलाई सम्मान भएको छ। स्थानीय प्रदेश र सङ्घीयसम्मको चाहिँ एउटा संरचनामा तपाईँहरूले आफ्नो अर्घाखाँचीमा एउटा मजबुत किल्ला बनाउन सफल हुनुभयो, आफ्नो छविलाई चाहिँ वर्चस्व जमाउन सफल हुनुभयो। अब तपाईँको योजना के छ, अथवा तपाईँ एमालेको नवौँ जिल्ला अधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी हो कि होइन, सिधा कुरामा भन्दा?
अब यसलाई मैले थोरै पृष्ठभूमिमा धेरै कुराहरू तपाईँले जिज्ञासा राख्नुभएको हुनाले थोरै कुरालाई जोडेर पछिल्लो कुरामा जानेछु। खास गरिकन 2078 साल पुस 23 र 24 गते सम्पन्न 8औं जिल्ला अधिवेशनबाट म अर्घाखाँची जिल्लाको नेकपा एमालेको सर्वसम्मत अध्यक्ष बनेको थिएँ। सर्वसम्मत अध्यक्ष बनिरहँदा म माथि धेरै चुनौतीहरू थिए। मैले त्यही आफ्नो प्रतिबद्धतामा भनेको थिएँ, नेकपा एमालेलाई अर्घाखाँची जिल्लामा पहिलो पार्टी बनाउने, स्थानीय तहको निर्वाचनमा जितेको पार्टी बनाउने, सङ्घ र प्रदेशमा सबै ठाउँ जिताउने गरी मैले कामलाई अगाडि बढाउनेछु भनेर म निर्वाचित भएर प्रतिबद्धता जाहेर गर्दाखेरि त्यो कुरा बोलेको थिएँ। अनि स्वभावैले त्यति बेला चुनौती के मानेमा थिए भन्नुहुन्छ भने नेकपा एमालेका विरुद्ध घोषित रूपमा 5वटा राजनीतिक दल अर्घाखाँची जिल्लामा ठुल्ठुला दल भन्ने नेपाली काङ्ग्रेस, माओवादी, राष्ट्रिय जनमोर्चा, अरू समाजवादी लगायतका चाहिँ पार्टीहरू आफूलाई ठाउँ ठाउँमा स्थापित भनेर भन्ने पार्टीहरू एक ठाउँमा गुजुल्टिएर गठबन्धन गरेका थिए। एकातिर त्यो खालको अवस्था थियो भने नेकपा एमाले आन्तरिक साङ्गठनिक संरचनाका हिसाबले नेकपा कालको अलिकति अस्तव्यस्त परिस्थितिलाई गुजारेर एनकेन तङ्ग्रिएर पार्टी सङ्गठनलाई निर्माण गर्ने र त्यसलाई व्यवस्थित गर्ने काममा अगाडि बढ्न लागेको अवस्था थियो। त्यो अवस्थाको पार्टी सङ्गठनलाई व्यवस्थित गरेर सामनेमा आएका दुईवटा निर्वाचनलाई व्यवस्थित तरिकाले परिचालन गर्ने, त्यसबाट रिजल्ट चाहिँ प्राप्त गर्ने कुरा अवश्यमेव चुनौतीको कुरा थियो। तर मैले मेरो पहिलो प्रतिबद्धतामा त्यो कुरा भनेको थिएँ र मैले यहाँ कोही क्षेत्रीयताको गन्ध आउने दिने छैन, मैले कोही कसैलाई हेलो होचो गर्ने छैन, मैले सबैलाई समदूरीमा राखेर म अगाडि बढ्नेछु र पार्टीलाई एक नम्बरको पार्टी बनाउनेछु भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यसै हिसाबले मैले नेतृत्व गरेको कमिटीले, मसँग सँगै टिम स्पिरिटमा रहेको यो कमिटीका साथीहरूले मेरो योजनालाई, मेरो प्लानलाई, कमिटीको प्लानलाई साथ दिनुभयो। साथ दिइसकेपछि हामी पार्टी कमिटीहरूलाई व्यवस्थित गर्दै, मिटिङ बैठकहरूलाई, मातहत कमिटीहरूलाई व्यवस्थित गर्दै अनि सामनेमा आएका चुनावहरूलाई सामना गर्ने कुरामा अगाडि बढ्यौँ। हामीले त्यति बेला स्थानीय तहहरूमा जति बेला प्रतिनिधि चयन गर्ने, उम्मेद्वार चयन गर्नुपर्ने थियो, हामीले स्थानीय कमिटीहरूलाई नै प्रतिनिधि चयनका निम्ति सहमति गरेर आउनुहोस् भनेर जिम्मेवारी दियौँ। यदि जित्यो भने त्यहीँको कमिटीले जस लिने कुरा हो, यदि पराजित भयो भने पनि त्यहीँको कमिटीले उम्मेदवारी चयनमा यदि कमजोरी भएको छ भने त्यहीँबाट अबजस खाने कुरा हो भनेर हामीले हाम्रो हातमा, हाम्रो मुठीमा भएको अधिकारलाई पनि हामीले तल्ला कमिटीमा, खास गरिकन वडा कमिटी, पालिका तहका कमिटीहरूलाई जिम्मेवारी दियौँ। त्यो हिसाबले सहमतिका साथ आएका उम्मेद्वारहरूले हामीले सहज हिसाबले स्वीकार्यौँ र हामीले माथि सिफारिस गर्न पर्ने नामलाई पनि त्यसै ढङ्गले सिफारिस गऱ्यौँ। हामीले सबै ठाउँ सहमतिका साथ अगाडि बढ्ने काम गऱ्यौँ र यसरी हामी त्यत्रो गठबन्धनका विरुद्ध नेकपा एमालेलाई 12वटा प्रमुख उपप्रमुखमध्ये 8 ठाउँमा अनि जिल्ला समन्वय समिति पुरै र सिङ्गो चाहिँ जिल्लाका 61 वडा मध्ये 30वटा वडामा नेकपा एमाले, 24वटा वडामा नेपाली काङ्ग्रेस सहितका गठबन्धनका 31 वडा, हामीले एउटा वडामा चिट्टाद्वारा हामी चाहिँ हार्न परेको अथवा चिट्टाले धोका दिएको अवस्था, गोला प्रथाले धोका दिएको अवस्था। यसरी नेकपा एमाले बहुमत स्थानीय तहका प्रतिनिधिहरू नेकपा एमाले एक्लै जित्न सफल भयो। पछिल्लो निर्वाचनमा पनि हामीले एकल नाम सिफारिस गऱ्यौँ। नेतृत्वका निम्ति धेरै, त्यति बेला उम्मेद्वारका निम्ति धेरै साथीहरूको चाहना थियो। हामी साथीहरूलाई सबैलाई बुझायौँ, सम्झायौँ अनि एकल नाम सिफारिस गऱ्यौँ। सङ्घमा एक नाम सिफारिस गऱ्यौँ, दुईटी प्रदेशमा एक नाम सिफारिस गऱ्यौँ र हामीले निर्वाचनको अभियानलाई अगाडि बढायौँ। उम्मेद्वार फिक्स भएर आइसकेपछि सिङ्गो पार्टी पङ्क्तिलाई हामीले एकताबद्ध बनाएर परिचालित गर्ने योजना बनायौँ। सोही अनुसार हामी सफल भयौँ र सङ्घ र प्रदेशको निर्वाचनमा विपक्षी गठबन्धनलाई क्लिन स्विप गरेर नेकपा एमाले तीनवटै क्षेत्रमा वर्चस्व कायम गर्यो, जित हासिल गर्यो। यही जितको जगमा मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा नेकपा एमालेको नतिजालाई राम्रो बनाउन सफल भएका कारणले पुस 5 गतेका दिन हाम्रो पार्टीले एउटा महत्त्वपूर्ण कार्यक्रम, ऐतिहासिक कार्यक्रम काठमाडौँमा सम्पन्न गरेको थियो। त्यो कार्यक्रम भनेको जनताको रोजाइको पार्टी नेकपा एमाले, एक नम्बर पार्टी नेकपा एमाले भनेर घोषणा गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रममा राम्रो नतिजा, गठबन्धनलाई पराजित गरेर क्लिन स्विप गरेर आए नतिजा ल्याएका कारणले अर्घाखाँची जिल्लाको नेतृत्वका हिसाबले, अर्घाखाँची जिल्लाको अध्यक्षका हिसाबले मलाई पार्टी केन्द्रबाट पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीबाट पुरस्कृत गर्ने काम भयो, प्रोत्साहित गर्ने काम भयो। सँगसँगै विभिन्न चाहिँ जिल्ला भूगोलका 77 जिल्ला मध्ये उत्कृष्ट काम गरेकै हिसाबले होला पछिल्लोचोटि नेकपा एमालेको चिनिया प्रतिनिधि मण्डल भ्रमणको प्रतिनिधि मण्डलमा 77 जिल्ला मध्ये अर्घाखाँची जिल्लाको अध्यक्षका हिसाबले मलाई सिफारिस गरेर चीनका विभिन्न क्षेत्रहरूको भ्रमण गर्ने र त्यहाँ अनुभवहरू लिने कामका निम्ति पनि पार्टीले त्यो मौका प्रदान गर्यो। यो हिसाबले कामलाई अगाडि बढाएको हिसाबले, नतिजा प्राप्त गरेको हिसाबले, सङ्गठनलाई सुदृढ गरेको हिसाबले, पार्टीभित्र एकता कायम गरेका हिसाबले पार्टी पङ्क्तिले म प्रति अत्यन्त भरोसा गरेको, साथीहरूले भरोसा गरेको अनि पार्टीका तल्ला कमिटीहरू, तल्ला कमिटीमा अथवा मातहत कमिटीमा काम गर्ने नेतृत्व तहका साथीहरूले पनि भरोसा गरेको, माया गरेको हिसाबले अहिले फेरि यो नवौँ अधिवेशनको सङ्घारमा आइपुग्दा अनि तपाईँको सवालमा अरू अहिलेको घडीमा विकल्प हुँदैन। 3 वर्षका निम्ति भनेर बनाएको यो जिल्ला कमिटी आखिरी 7 महिना अगाडि अधिवेशन गर्नु परेको छ। यो कार्यकाल पनि पुरा हुन सकेको छैन र अझै पार्टीलाई मजबुत बनाउनका निम्ति अझै एक कार्यकाल तपाईँ दोहोरिनुपर्छ भन्ने सिङ्गो अर्घाखाँची जिल्लाको पार्टी पङ्क्तिको चाहना अनि एक हिसाबको दबाब म माथि छ। अनि पार्टीको माथिल्लो नेतृत्वले पनि एक कार्यकाल नेतृत्व गर्नुपर्छ भन्ने कुरा गरेको हुनाले फेरि यो पटकको अधिवेशनमा नेकपा एमालेको अर्घाखाँची जिल्ला कमिटिको अध्यक्ष बन्ने हिसाबले मैले आफूलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्ने अवस्थामा छु र त्यही हिसाबले म अगाडि बढेको छु।
भनेको अबको 3 वर्षसम्म अर्घाखाँचीमा पिताम्वर भुसालको विकल्प छैन, निर्विरोध रूपमा पिताम्वर भुसाल नै अध्यक्ष रहन्छ भन्ने तपाईँको भनाइ।
मलाई त्यो कुरामा बढीभन्दा बढी आशा छ, किनभने मैले पार्टीलाई इमान्दारीपूर्वक अनुशासित हिसाबले अरू कुनै पनि स्वार्थमा नलागेर सुविधाका ठाउँहरू नखोजेर म काम गर्ने दुःख गर्ने ठाउँ मात्रै खोजेको छु।
हजुर
त्यस हुनाले दुःख गर्ने कुरालाई र दुःख गरेको परिणाम पनि राम्रो ल्याएका हिसाबले अझै आगामी समयका चुनौतीहरूलाई सामना गर्नका निम्ति अहिलेको यो चालु नेतृत्वका हिसाबले यो नेतृत्वले अगाडि बढोस् भन्ने आम कार्यकर्ताको अहिले निर्वाचित भएर आएका पार्टीका प्रतिनिधिज्यूहरूको यो चाहना मैले बुझ्दछु। त्यस हुनाले साथीहरूको चाहनाभन्दा अलग भएर मैले केही कुरा गर्न सक्दिनँ, किनभने पार्टी सङ्गठन पार्टीको हित बाहेक मैले जीवनमा अरू कुरा चाहिनँ। त्यस हुनाले यो पार्टीलाई व्यवस्थित हिसाबले अगाडि बढाउनका निम्ति, सुसङ्गठित हिसाबले अगाडि बढाउनका निम्ति, पार्टीमा एउटा संयोजनका साथ एकमना एकताका साथ अगाडि बढाउनका निम्ति सिङ्गो पार्टी पङ्क्तिले मलाई रुचाएको मैले महसुस गरेको छु।
हजुर
म त्यो हिसाबले म माथि आलोचना भएको हिसाबले मैले चाहिँ बुझेको छैन। त्यस हुनाले सर्वसम्मतिका साथ मलाई अध्यक्ष बनाउने कुरामा साथीहरूले अहिले सहयोग गर्नुहुन्छ भन्ने कुरामा मेरो अपेक्षा छ, आशा छ।
हजुर। अरू अध्यक्षका आकांक्षीहरू कोही हुनुहुन्छ? तपाईँसँग केही कुरा आएको छ?
अब मैले त्यो हिसाबले मसँग आएको कुरा बुझेको छैन। सामाजिक सञ्जालमा अलिअलि छिटफुट चाहिँ कतिपय जिम्मेवार साथीहरूकै सचिवालय तहबाट अथवा त्यहाँका वालबाट त्यहाँका प्रतिनिधिहरू मार्फत केही केही साथीहरूको नाम अगाडि बढाएको मैले देखेको छु। अब मलाई लाग्छ त्यो औपचारिकै हो कि होइन, त्यो तहसम्म साथीहरू पुग्नुभएको हो जस्तो मलाई लागिरहेको छैन। बाहिर अब चर्चाका हिसाबले त्यो कुरा आएका छन्। बाहिर चर्चामा आउने कुरालाई साथीहरू मेरो प्रतिस्पर्धामा हुनुहुन्छ भनेर मैले त्यसरी महसुस गरेको छैन।
हजुर, यहाँले भने जस्तै खास गरी केही न्युजहरू र सामाजिक सञ्जालमा वर्तमान अध्यक्ष तपाईँ पिताम्वर भुसाल र प्रेमनारायण गैरेको कडा प्रतिस्पर्धा भनेर पनि न्युजहरू सामाजिक सञ्जालमा आएको छ। के छ, उहाँसँग प्रतिस्पर्धा हुन्छ?
अब यसलाई म एउटा अब अध्यक्षको अब यसलाई चाहिँ शब्द के भनौँ, अब चाहना राखेको एउटा प्रत्याशीका हिसाबले, आकांक्षीका हिसाबले अब मैले तपाईँले नाम लिएकै कमरेडलाई पनि यो मेरा निम्ति ठाउँ चाहिँ सर्वसम्मतिका निम्ति मेरा निम्ति चाहिँ ठाउँ छोड्नुहोस् भन्ने कुरा आग्रह रहन्छ।
आकांक्षी भन्नु पर्यो।
यदि उहाँ चाहिँ त्यो हिसाबले आउनुभयो भने
अहिलेसम्म भन्नुभएको छ कि नै तपाईँले?
मैले अब उहाँ चाहिँ अध्यक्षका निम्ति दावेदार हो भन्ने मलाई चाहिँ अब मैले त्यसरी औपचारिक हिसाबले नपाएको हुनाले मैले त्यो भनिरहन आवश्यक ठानेको छैन।
हजुर
यदि त्यो हिसाबले उहाँ आउनुभयो भने उहाँसित कुराकानी गरेर मैले मलाई सर्वसम्मतिका साथ अध्यक्ष बनाउन एक कार्यकाल चाहिँ बनाउनका निम्ति म आग्रह गर्नेछु।
हजुर, सही तरिकाले भयो, सर्वसम्मति हुने भयो, नभए उहाँसँग चाहिँ अब चुनाव निर्वाचनमा पनि जान सक्ने भयो।
होइन, अधिवेशनको कुरा हो, उहाँसँगको कुरा मात्रै भएन, अरू कोही साथीहरूले चाहना राख्नुभयो भने पनि त्यो प्रतिस्पर्धाको कुरा हुनेछ, होइन, सल्लाहको कुरा हुनेछ।
हजुर
यसलाई अब अस्वस्थ हिसाबले अगाडि बढ्न चाहिँ दिइने छैन। अब सिङ्गो पार्टी पङ्क्तिले यो अधिवेशनका प्रतिनिधिहरूले अर्को कोही साथीलाई अब छान्ने चाहिँ इच्छा जाहेर गर्नुभयो अथवा नतिजा त्यो खालको आयो भने पनि त्यसलाई म चाहिँ हार्दिकतापूर्वक स्वीकार्नेछु। मेरा निम्ति त्यो धेरै ठुलो चाहिँ विषय बन्ने छैन।
हजुर, विभिन्न जिल्लाहरूमा यो खास गरी अधिवेशनहरूमा, भेला सम्मेलनहरूमा तपाईँहरूको गुटगत लडाइँ पनि हुन्छ, अर्घाखाँचीमा के छ त्यस्तो?
अब यो गुटगत लडाइँ अब कतिपय समूहबद्धताहरू बेला बखतमा देखिने गर्छन्, होइन। अब यहाँ मैले अब नेताहरूलाई, मभन्दा अग्रज नेताहरूलाई पनि अर्घाखाँची जिल्लामा समूहबद्धता यो गुटबन्दी गर्न आवश्यक छैन भनेको छु। किन छैन भनेको छु भन्नुहुन्छ भने पार्टी कामलाई अगाडि बढाउने मामलामा मैले नेताहरूसित सल्लाहका साथ काम गरेको छु। हिजो उम्मेदवारी चयनमा नेताहरूलाई राखेर उम्मेदवार चयनका निम्ति मैले प्रक्रिया अगाडि बढाएको छु। सिफारिस गर्ने बेलामा पनि नेताहरूलाई राखेर मैले गर्ने गरेको छु। मैले छुट्टै गर्नुपर्ने, छुट्टै केही इन्ट्रेस्ट राख्नुपर्ने कुनै पनि काम छैन, ताकि नेतृत्वसित सल्लाह सहमति गरेरै उहाँहरूको आशयलाई बुझेर त्यही हिसाबले कमिटीबाट निर्णय गर्ने र अगाडि बढ्ने काम हामी गरेका छौँ। त्यस हुनाले परिणामकै हिसाबले भन्नुहुन्छ भने यहाँ रिजल्टमा पनि न क्षेत्रीयताको कुरा छ, 1 नम्बर क्षेत्र पनि जितिया छ, 2 नम्बर क्षेत्र पनि जितिया छ। 1 नम्बर क्षेत्रबाट स्थानीय तहमा जति प्रतिनिधि छ त्योभन्दा ठुलो सङ्ख्यामा 2 नम्बर क्षेत्रबाट जितिया छ। म जहाँबाट जुन क्षेत्रबाट प्रतिनिधित्व गर्छु त्योभन्दा अलग क्षेत्रबाट जिल्ला समन्वयको प्रमुख मैले उम्मेद्वारको रूपमा अगाडि सारेर मैले उहाँलाई जिल्ला समन्वय समितिको प्रमुख बनाएको छु। त्यस हुनाले यहाँ चाहिँ अरू कुनै इन्ट्रेस्ट राखेर यहाँ गुटबन्दी गर्न पर्ने आवश्यक छैन। जहाँसम्म तपाईँले अन्यत्र जिल्लाको गुटबन्दीको कुरा गर्नुभयो, अरू नेताहरूको नाम जोडेर अनि अरू नेताहरूलाई धुरी बनाएर आफ्ना इन्ट्रेस्टहरू पुरा गर्ने हिसाबले अर्घाखाँची जिल्लामा अर्घाखाँची जिल्लाको पार्टीलाई विभाजन गर्ने छुट कसैलाई पनि छैन। त्यस हुनाले पार्टी विभाजन, पार्टीमा गुटबन्दी कार्यकर्ताले चाहेको छैन र कार्यकर्ताले सहमतिका साथ पार्टी अगाडि बढोस् भन्ने चाहेको छ। यसमा धमिल्याउने गरी, यसमा चाहिँ समस्या सिर्जना गर्ने गरी अहिलेसम्म एउटा लयमा चलेको पार्टीलाई, एउटा सिस्टममा चलेको पार्टीलाई बिथल्ने गरी कहीँनिरबाट त्यो खालको नियतका साथ बदनियतका साथ कुराहरू आयो भने त्यो अधिवेशन हलले निर्क्योल गर्नेछ। यसमा मैले मेरो छुट्टै भनाइ चाहिँ त्यस्तो केही पनि छैन।
हजुर, अब हिजो बिहानका दिनहरूमा जस्तो माधव कुमार नेपाल नेकपा एमालेमै छँदा केपी शर्मा ओलीको गुट र माधव नेपालको गुट भनेर भनिन्थ्यो। अहिले फेरि केपी शर्मा ओली सिङ्गलै हुनुहुन्छ भनौँ, अब माधव कुमार नेपाल अर्को पार्टी खोलेर गइसक्नु भएको छ। त्यही पार्टीभित्र पनि फेरि नेकपा एमाले भित्र पनि ओली भित्रै पनि दुईवटा गुटहरू छन्। अर्घाखाँचीमा त्यो गुट छोएको छ। एउटा गुटको नेतृत्व चाहिँ चेतनारायण आचार्यले गर्नुभएको छ, अर्को गुटको चाहिँ रामजी प्रसाद घिमिरेले गर्नुभएको छ। रामजी प्रसाद घिमिरेले प्रेमनारायण गैरेलाई अध्यक्षमा उठाउँदै हुनुहुन्छ अनि चेतनारायणले पिताम्वर भुसाललाई उठाउँदै हुनुहुन्छ भनेर तपाईँहरूलाई लडाउने स्वार्थ उहाँहरूले लिने हो है कसो?
अब यसलाई तपाईँले भनेको पछिल्लो परिभाषा पनि त्यति उपयुक्त हुँदैन, होइन? हामीलाई लडाएर उहाँहरूले लाभ लिन पर्ने त्यति बढ्ता खाँचो मैले देखेको छैन। यदि अरू कसैलाई कार्यकर्ता लडाएर अनि त्यही जगमा गुड गर्छु भन्ने कुरा चाहिँ सोचियो भने पनि त्यो स्वयं व्यक्तिका निम्ति घातक हुनेछ। त्यस हुनाले अब म त फल्ना मान्छेको तर्फबाट भन्ने कुरा छैन, म सबैको तर्फबाट नेकपा एमालेको अध्यक्ष हुन चाहन्छु। त्यस हुनाले तपाईँले भने जस्तो कुन व्यक्तिले कुन व्यक्तिलाई चाहिँ उचाल्यो त्यो व्यवहारले चाहिँ भोलिका दिनमा देखाउला, तर अहिले चाहिँ आशंकाको भरमा मैले त्यो पनि भन्न चाहन्न।
ठ्याक्कै मैले भने जस्तो छैन। त्यसो भए बाहिर बाहिर बजारमा हल्ला सुनिन्छ, सामाजिक संलग्न त्यो सुनिन्छ नि।
अब होइन, तपाईँले भने जस्तो बाहिर बजारमा हल्ला मैले पनि सुनेको छु, अनि यताकता त्यो हो कि भनेर मैले नेतृत्वसित पनि त्यो ढङ्गले नजानुस् है पनि भनेको छु।
हजुर हजुर,
त्यो आवश्यक छैन। तपाईँहरूका निम्ति हरेक हिसाबले चाहिँ तपाईँहरूलाई सफल बनाउने नेता म हुँ, म नेतृत्व गरेको कमिटी हो। त्यस हुनाले यो कमिटीलाई एक कार्यकाल प्रश्रय दिनुहोस्, प्रोत्साहन गर्नुहोस्। गरेका कामको प्रशंसा गर्न यदि सकिएन भने अनि यो नेकपा एमालेको जिल्ला अधिवेशनबाट बन्ने कमिटी 5 जनाको पदाधिकारी अथवा 85 जनाको सदस्य बाहेक अरू अन्यत्र कुनै ठाउँ छैन भने जस्तो यहाँ फर्की फर्किकन सिँगुरी खेल्न पर्ने जरुरी पनि छैन। त्यस हुनाले साथीहरूलाई व्यवस्थापन गर्ने हिसाबले ठाउँहरू पर्याप्त छन्। पार्टीका माथिल्ला तहहरू होलान्, पार्टीका जिल्ला तहका अरू ठाउँहरू पनि होलान्, अथवा मातहत कमिटीका नेतृत्व अहिले नगर स्तरका कार्यकारी कमिटीका नेतृत्वका कुराहरू पनि होलान्, भोलिका समयका निर्वाचनका कुराहरू पनि होलान्। त्यस हुनाले यहाँ यही चाहिँ कमिटीमा अनि चाहिँ जुधेर, यही कमिटीमा चाहिँ प्रतिस्पर्धा गरेर, यही कमिटीमा चाहिँ भाँजो हालेर अनि अरू कुनै ठाउँ छैनन् भने जस्तो कुनै पनि नेताले व्यक्ति बोकेर हिँड्नु हुने छैन भन्ने कुरामा म आशावादी छु। त्यो बाहेक अहिले यो अधिवेशनको सङ्घारमा म धेरै कुराहरू गर्न चाहन्न।
भनेको अब तपाईँको भनाइअनुसार अब निर्विरोध रूपमै सर्वसहमति रूपमै अब तपाईँ एउटा आकाङ्क्षी हुनुहुन्छ र तपाईँले जित्ने कुरामा ग्यारेन्टी छ।
मैले जित्ने कुरामा शङ्का छैन, होइन? मैले सिङ्गो पार्टी पङ्क्तिको माया पाएको छु, सद्भाव पाएको छु। प्रतिनिधिहरूले मलाई मेरो कामको प्रशंसा गर्नुभएको छ, भोलिका निम्ति आशा गर्नुभएको छ। त्यसो हुनाले मलाई पन्छाउनु पर्ने, त्यो सोच राख्नुपर्ने कुनै पनि नेताका निम्ति त्यो कारण छैन, कुनै पनि अधिवेशनका प्रतिनिधिका निम्ति त्यो कारण छैन। त्यस हुनाले म सर्वसम्मतिका साथै अगाडि बढ्छु।
मलाई चाहिँ चयन गर्नुहुन्छ र म सहितको सिङ्गो कमिटी, सिङ्गो नेतृत्व, अरू पदाधिकारी पनि सर्वसम्मतिबाट गर्ने कुरामा यो अधिवेशनका प्रतिनिधिहरूले त्यो खालको एउटा चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ भन्ने कुरामा म आशावादी छु।
जस्तो अघिल्लो अधिवेशनमा केही पदमा आकांक्षा गरेका व्यक्तिहरू त्यहाँ लड्न, त्यो पदमा लड्न नपाएको भनेर चाहिँ सामाजिक सञ्जालमा पनि यत्रतत्र चाहिँ कुराहरू गरेको सुनिन्थ्यो। अहिले त्यस्तो छ कि छैन? तपाईँहरू वञ्चित गर्दै हुनुहुन्छ हो?
त्यस्तो हुँदैन, वञ्चित गर्ने हुँदैन हैन। साथीहरूले आफ्ना हिसाबले कुराकानी गर्न सक्नुहुन्छ, आफ्नो हिसाबले दाबी प्रस्तुत गर्न सक्नुहुन्छ, जबरजस्ती चाहिँ गरिँदैन, जबरजस्ती हुँदैन।
हजुर,
इच्छा जाहेर गर्ने साथीहरूले उम्मेदवारी दिने साथीहरूसित पछिल्लो समयसम्म पनि उम्मेदवार दर्ता भइसकेपछि पनि फिर्ता गर्ने अवधिभित्र समेत हामीले सहमतिका निम्ति प्रयास गर्नेछौँ, नभए जबरजस्ती गरेर फिर्ता गर्ने काम हुने छैन। साथीहरू प्रतिस्पर्धामै आउन चाहिँ चाहनुभयो भने त्यसलाई लोकतान्त्रिक विधिबाट समाधान गर्ने कुरातिर सिङ्गो अधिवेशनको अध्यक्ष मण्डल, निर्वाचन मण्डल त्यो हिसाबले अगाडि बढ्नेछ।
अब निर्वाचन प्रक्रिया पर्सि हुन्छ, भोलि उद्घाटन, पर्सि निर्वाचन प्रक्रिया हुन्छ।
हामी भोलि उद्घाटन सत्र दिउँसो अबेरसम्म सक्यौँ भने हामीले बन्द सत्रको सुरुवात गर्नेछौँ। बन्द सत्रले हाम्रा प्रतिवेदनहरूलाई अध्ययन गर्नेछ, त्यसलाई प्रस्तुत हुनेछ, प्रस्तुत गरेका प्रतिवेदनमाथि छलफल हुनेछ, कतिपय राय सुझावहरू आउनेछन्, त्यसलाई ग्रहण गरिनेछ। त्यसका आधारमा त्यो समेट्ने गरी हामीले प्रतिवेदनलाई पारित गर्नेछौँ। प्रतिवेदन पारित गरे लगत्तै हामी आगामी समयका निम्ति नेतृत्व निर्माणको चरणमा प्रवेश गर्नेछौँ। नेतृत्व निर्माणको चरणमा प्रवेश गरिरहन समयले साथ दियो भने हामीले कमिटीको खाका कुन कुन हिसाबले आउने भन्ने छौँ, पालिका तहबाट कसरी आउने भन्ने छौँ। त्यो खाका दिएर भोलि साँझ पालिका तहका साथीहरूलाई, पालिका तहका प्रतिनिधिहरूलाई, नेतृत्वलाई त्यहाँबाट सहमति गरेर आउनुहोस् भनेर भन्न सकियो भने रातभरि र पर्सि बिहानसम्म अथवा 27 गते बिहानसम्म त्यो कुरा आइपुग्यो भने धेरै ठाउँको समाधान हुनेछ। यदि समाधान भएर आएन भने मलाई लाग्छ समय ढिला नगरिकन यो हरेक हिसाबले यो समयको चाहिँ व्यस्तता अनि समय लम्बिँदाखेरिका अरू चाहिँ समस्याहरू, यो सबै कुरालाई चाहिँ मध्यनजर गरेर सकेसम्म अध्यक्ष मण्डलले, निर्वाचन मण्डलले यो हाम्रो चाहिँ छनौटको प्रक्रियालाई छिटै अगाडि बढाउनेछ।
हजुर, अब तपाईँ खास गरी एकपटक अध्यक्ष भइसक्नु भएको छ र यो पहिलो कार्यकाल 3 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएको छ र पार्टीलाई जिल्लामा एक नम्बरमा स्थापित गर्न सफल भएका छौँ पनि भन्नुभएको छ र त्यो देखेको पनि छ। अब तपाईँ अध्यक्षमा निर्वाचन हुनुभयो भने फेरि पनि नवौँ जिल्ला अधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभयो भने नेकपा एमालेलाई अर्घाखाँचीमा कस्तो बनाउनुहुन्छ?
अब हाम्रो लक्ष्य, मैले आफ्नो प्रतिवेदनमा पनि त्यो कुरा चाहिँ आगामी कार्यभारमा अँगाल्ने छु। हाम्रो कार्यभार भनेको पार्टीलाई मजबुत बनाउने कार्यभार हुनेछ। खास गरिकन हाम्रो पार्टी केन्द्रदेखि आगामी 84 को निर्वाचनमा अनेक शक्ति गुजुल्टिएर एकै ठाउँ आए पनि नेकपा एमालेलाई एक्लै 51% पुर्याउने लक्ष्य छ। त्यो हिसाबले अर्घाखाँची जिल्लाका निम्ति त त्यो ठुलो समस्याको विषय भएन। हामी त्यसलाई थप मजबुत बनाउने, हिजोको परिणामलाई थप मजबुत बनाउने कुरामा अगाडि बढ्नेछौँ। त्यसको मूल आधार भनेको जनता हो, कार्यकर्ता हो। हामीले पार्टीलाई विस्तार गर्नेछौँ, पार्टी प्रवेशलाई तीव्र बनाउनेछौँ। हाम्रा सङ्गठनहरूमा कतिपय ठाउँमा क्रियाशीलतामा कमी आएको छ, हामी त्यसलाई व्यवस्थित गर्नेछौँ। हाम्रा जनसङ्गठनहरूका अधिवेशनहरू, सम्मेलनहरू जिल्ला तहमा गर्न सङ्घारमा छन्। ती जनसङ्गठनहरूलाई हामीले सम्मेलन मार्फत पुनर्गठन गर्नेछौँ, अधिवेशन गर्नेछौँ। हामीले तल तलका पालिका तहका, वडा तहका जनसङ्गठनहरूलाई पनि हामी व्यवस्थित गर्नेछौँ। पार्टीका पालिका अधिवेशनहरू गर्नेछौँ, पार्टीका वडा अधिवेशन र टोल अधिवेशनहरू गर्नेछौँ अनि पार्टी सदस्यता विस्तारलाई अगाडि बढाउनेछौँ। जनतासितको सम्बन्धलाई एकाकार पार्न, जनसम्बन्ध सुदृढ गर्नका निम्ति जनतासँग नेकपा एमालेको सम्बन्धलाई सुदृढ गर्न हामी अभियान सञ्चालन गर्नेछौँ। यो हिसाबले एउटा आधार तयार गरेर जनताका समस्यासित एकाकार भएर अनि मातहत कमिटीहरूमा जिल्ला तहमा लोकप्रिय नेतृत्व निर्माण गरेर लोकप्रिय नेतृत्वप्रति जनताको आशा र भरोसालाई तीव्र बनाएर, जगाएर अनि नेकपा एमालेलाई हरेक हिसाबले अब्बल पार्टी बनाएर पार्टी पङ्क्तिमा खास गरिकन पार्टी स्कुलिङको काम थोरै कमजोर बनेको छ। हामीले त्यसलाई चाहिँ सुरुवात गरेका छौँ। त्यसलाई व्यवस्थित हिसाबले टोल तहसम्म पार्टी प्रशिक्षणलाई पुर्याउनेछौँ, सङ्गठनलाई सुदृढ गर्नेछौँ, जनविस्तार गर्नेछौँ, पार्टी प्रवेश गराउनेछौँ र हरेक ठाउँमा नेकपा एमालेलाई अर्घाखाँची जिल्लाका सबै वडाहरूमा नेकपा एमाले जित्ने आधार तयार गरेर हामी अगाडि बढ्नेछौँ र पछिल्लो निर्वाचनमा सङ्घ र प्रदेशमा पनि नेकपा एमालेको विजयलाई विपक्षीहरूसँगको फराकिलो मतले नेकपा एमालेलाई विजयी बनाउने गरी, जनताका कामलाई व्यवस्थित गर्ने गरी, जनताका विकास निर्माणसित सम्बन्धित कामहरूलाई अगाडि बढाउने गरी जिल्लालाई एउटा चाहिँ समुन्नत जिल्ला, अग्रगामी जिल्ला, खास गरेर समृद्ध जिल्ला बनाउनका निम्ति अर्घाखाँची जिल्लाको समृद्धिको खाका तयार गर्नेछौँ। समृद्धिका निम्ति हाम्रा स्थानीय तहहरूले कुन हिसाबले काम गर्नुपर्नेछ भन्ने कुरालाई हामीले एउटा नीति बनाएर ती स्थानीय तहका जनप्रतिनिधिहरूलाई निर्देशित गरेर काममा लगाउनेछौँ। यो हिसाबले हरेक हिसाबले नेकपा एमालेलाई लोकप्रिय र मजबुत बनाएर म चाहिँ अगाडि बढ्नेछु।
अनि मिसन 84मा?
मिसन 84कै निम्ति यतिका पृष्ठभूमिमा भनेको छु मैले। मिसन 84मै नेकपा एमाले अर्घाखाँची जिल्लाका सङ्घ र प्रदेशका सबै ठाउँ अनि हाम्रो लक्ष्य भनेको अर्घाखाँची जिल्लाका सबै वडाहरूलाई विजय गराउने कुरा हुनेछ। नभए अधिकांश वडाहरू जो चाहिँ नेकपा एमाले हातका औँलामा गन्दाखेरि मात्रै फल्लो फल्लो वडाहरू थोरै मतले पराजित भयो भन्ने चाहिँ स्थिति सिर्जना गर्नेछ र नेकपा एमाले हरेक हिसाबले मजबुत पार्टी बनाउने, बहुमतको पार्टी बनाउने, सबै ठाउँ स्थानीय तहमा बहुमत, अत्यधिक बहुमत, माथिल्ला चाहिँ तीनवटै तहमा प्रदेशका दुई र सङ्घको एउटा निर्वाचनमा पनि नेकपा एमालेलाई अब्बल पार्टी, फराकिलो मत अन्तरले जित्ने पार्टी बनाउनेछ र नेकपा एमालेलाई मिसन 84मा अर्घाखाँची जिल्लामा हरेक हिसाबले एक नम्बरको पार्टी निर्माण गर्नेछौँ।
हजुर, अब अधिवेशनकै दौरानमा जस्तो नेकपा एमालेसँग समायोजन भएर आएको नेकपा माओवादी केन्द्रका जुन जुन साथीहरू नेताहरू आउनु भएको छ, उहाँहरूको हैसियत के रहन्छ यो अधिवेशनमा?
अब यसलाई चाहिँ नेकपा माओवादी तर्फबाट आएका या अन्यत्रबाट आएका भनेर हामीले विभेद गर्ने छैनौँ। यसमा हरेक हिसाबले सहकार्य, समन्वय, हरेक हिसाबले समायोजन नेकपा एमालेमा हुनेछ। मलाई लाग्छ विभिन्न पार्टीबाट नेकपाको निरन्तरताको हिसाबले आउने माओवादीबाट यतापट्टि समायोजन हुने साथीहरू होस् या अरू पार्टीबाट नेकपा एमालेमा समायोजन हुने साथीहरू होस्, नेकपा एमालेमा उहाँहरूले अन्तर पाउनुहुने छैन भन्नाले विभेद पाउनुहुने छैन। त्यस हुनाले हामीले आगामी अधिवेशनमा पनि साथीहरूको उपस्थितिलाई त्यही हिसाबले व्यवस्थित गर्नेछौँ। व्यवस्थित गर्नेछौँ भन्नाले हाम्रा सामनेमा तपाईँले यो चाहिँ अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा अरू दलबाट नेकपा एमालेमा आएर कतिपय कामहरूमा सहभागी भइरहेका, नेतृत्वमा सहभागी भएका साथीहरूलाई प्रतिस्पर्धामा आउनका निम्ति समस्या हुन्छ भन्ने खालको आशंका छ। तर नेकपा एमाले धेरै चुनौतीहरूलाई पार गरेको छ। एमाले अहिले एउटा विषम परिस्थितिबाट अर्घाखाँचीको एमाले अगाडि बढेको छ। हाम्रा आदरणीय नेता अर्घाखाँची जिल्लाबाट निर्वाचित चाहिँ सांसद विभिन्न आरोपमा अहिले जेलमा हुनुहुन्छ। उहाँका आरोपहरू पुष्टि भएका छैनन्, उहाँ जेलमा हुनुहुन्छ, एउटा दुःखको अवस्था छ। अनि त्यही पार्टीबाट नेकपा एमालेको केन्द्रीय नेतृत्वमा पुगेका मान्छे फेरि उतैपट्टि चाहिँ एमालेबाट केन्द्रीय नेतृत्वमा पुगेका मान्छे फेरि फिर्ता हुने काम भएको छ। त्यस हुनाले अरू साथीहरूले कम्तीमा नेकपा एमालेको नेतृत्वले संरक्षण गर्छ, माया गर्छ, यहाँ चाहिँ स्थान छ भन्ने पार्न जरुरी छ। किनभने धेरै महत्त्वपूर्ण जनमत सहितका लोकप्रिय साथीहरू, प्रिय साथीहरू यहाँ हुनुहुन्छ। त्यस हुनाले उहाँहरूलाई पनि उचित चाहिँ स्थान चाहिँ दिएर नयाँ पुराना सबैको समायोजन गरेर, सबैलाई माया गरेर, सबैलाई समेटेर यो अधिवेशन सम्पन्न हुनेछ र हरेक अधिवेशनमा त्यही हिसाबले हामीलाई अगाडि बढाउनेछ। त्यसरी मात्रै नेकपा एमालेको कल्याण हुनेछ।
हजुर, तपाईँले भनेअनुसार बुझ्दाखेरि अब हिजो बिहानकै जुन अहिले नेतृत्वमा हुनुहुन्छ सचिव विधान रायमाझी, उहाँ नै दोहोरिने सम्भावना छ त्यसो भए?
उहाँले आफूलाई त्यही पदमा दोहोरिने चाहना व्यक्त गरेको कुरा मैले पाएको छु। उहाँले त्यो चाहना व्यक्त गरिरहँदा आम चाहिँ प्रतिनिधिहरूले त्यसलाई सहज र स्वीकार गर्नुहुन्छ भन्ने कुरामा म पनि आशावादी छु।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ र खास गरी हामी धेरै समसामयिक विषयवस्तुमा भन्दा पनि यो अधिवेशनमा केन्द्रित भएर धेरै छलफलहरू गरेका छौँ। तपाईँ एउटा जिल्लाको ठुलो पार्टीको नेताको हैसियतले अर्घाखाँची जिल्लामा विभिन्न पार्टीहरूसँग तपाईँहरूको सहमति सहकार्य अहिलेको अवस्था कस्तो छ, राजनीतिक अवस्था कस्तो छ?
विभिन्न पार्टीहरूसितको हाम्रो सहकार्य पछिल्लो समय राम्रै छ। कतिपय समस्याहरू आउँदा दलका नेताहरू एक ठाउँमा बस्ने, छलफल गर्ने, समाधानका निम्ति उपायहरू खोज्ने काम गरिरहेका छौँ। त्यो हिसाबले हामी अगाडि बढेका छौँ र दलहरू बीचमा कटुता छैन। हामी बीचमा एउटा चाहिँ सहकार्यकै वातावरण छ। कतिपय सन्दर्भमा व्यवहारिक रूपमा केही कुराहरू कठिनाइ पर्यो भने हामी त्यसलाई चाहिँ तीव्र आलोचना पनि अनि चाहिँ त्यसमा छलफल पनि समाधान पनि निकाल्ने गरेका छौँ। त्यो हिसाबले अहिले पार्टीहरूको बीचमा विभिन्न पार्टीहरूसित खास गरी अर्घाखाँची जिल्लाको नेता पार्टी भएको हुनाले, नेकपा एमाले नेता पार्टी भएको हुनाले त्यसको नेतृत्वकर्ताको हिसाबले मैले अरू साथीहरूसितको सहकार्यलाई, छलफललाई, सहमतिलाई र संवादलाई उचित चाहिँ स्थान दिएर, महत्त्व दिएर त्यसलाई अगाडि बढाउने गरेको छु र हाम्रो सौहार्दता कायम नै छ।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। कार्यक्रमको दौरानमा धेरै कुराहरू भए र अहिले हामी खास गरी यो अधिवेशनसँग सम्बन्धित रहेर धेरै कुराहरू गरेका छौँ। अन्य समसामयिक विषयहरूमा पछि पनि हामी तपाईँसँग अन्तर्संवाद गर्नेछौँ। अन्त्यमा मैले यो दौरानमा, कार्यक्रमको दौरानमा सोध्न बिर्सेको र यो पनि कुरा सन्धिखर्क एफएमबाट आजै गर्न पाए राम्रो हुन्थ्यो भन्ने केही विषयवस्तु रहेको छ?
होइन, हामी लामो कुराकानी गरेका छौँ, त्यतिका छुट्टा जोड गरेर भन्ने कुरा केही पनि छैन। यहाँ मलाई अत्यन्त महत्त्व दिएर खास गरिकन यो अधिवेशनको सङ्घारमा पहिलो पटक यसको सञ्चालकका हिसाबले श्याम घिमिरे ज्यू तपाईँले जुन हिसाबले महत्त्व दिएर मलाई बोलाउनु भयो त्यसका निम्ति म आभारी छु। अनि सँगसँगै सन्धिखर्क एफएम 89.8 मेगाहर्ज को यसको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो एफएमसित म सदा सँगसँगै हुनेछु। अरू यसमार्फत अरू धेरै भन्ने कुरा छैन। खास गरिकन प्रतिनिधि साथीहरू जो भोलि हाम्रो अधिवेशनमा आउँदै हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्ने तीव्र प्रतीक्षामा हामी रहेका छौँ। यो हिसाबले सबैको साथीहरूको प्रतिनिधिहरूको यहाँको बसाइ, यहाँको सबै चाहिँ सहभागिता उत्कृष्ट रहनेछ भन्ने कुरामा उहाँहरूको अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण कामका निम्ति उहाँहरूले खर्चिनुहुनेछ। त्यसो हुनाले सबै निर्वाचित चाहिँ 100 हाम्रो टोटल प्रतिनिधिमध्ये 107 जना आयोजक र बाँकी विभिन्न क्लस्टरबाट जो चाहिँ दलितबाट महिला 35, 67 पुरुष गरेर 102 जना, मुस्लिमतर्फ 1 जना महिला 8 जना पुरुष गरेर 9 जना, जनजातितर्फ 19 जना महिला 38 जना पुरुष गरेर 57 जना, अरू अन्यतर्फ 115 जना महिला 279 पुरुष गरेर 394 जना गरेर जम्मा जम्मी महिलातर्फ 170 र पुरुषमा 392 गरेर टोटलमा 562 जना सबै प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूको उत्तरोत्तर प्रगतिको, उहाँहरूको सक्रिय सहभागिताको र खास गरिकन पार्टीलाई अगाडि बढाउने कुरामा चिन्ताका साथ अरू एउटा चाहिँ सेलिब्रिटी बन्ने हिसाबले कसले कहाँबाट कतिचोटि फोन गर्यो भन्ने हिसाबले होइन, उपयुक्तताको आधारमा, योग्यताको आधारमा, उसको क्रियाशीलताको आधारमा, हिजोको योगदानको आधारमा, हिजोको इतिहासलाई हेरेर अनि पार्टीलाई बनाउनका निम्ति उसको निरन्तरता कति छ त्यो कुरालाई हेरेर, पार्टीमा उसको चाहिँ रगत पसिना कति बगेको छ, उसले निरन्तर पार्टीका निम्ति गरेका योगदानहरूलाई हेरेर अनि अहिलेका घडीमा उसको इमान्दारितालाई हेरेर, सङ्गठनप्रति पार्टीप्रतिको प्रतिबद्धतालाई हेरेर अनि उहाँहरूले विवेक प्रयोग गर्नुहुनेछ। यो कुरामा सबै प्रतिनिधिज्यूहरूलाई त्यो खालको प्रेरणा मिलोस्, हार्दिक शुभकामना भन्न चाहन्छु। फेरि पनि तपाईँलाई मलाई बोलाएर यो अधिवेशनको सङ्घारमा पार्टीका कुराहरू, कतिपय मेरा कुराहरू राख्ने जुन अवसर दिनुभयो, फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइकन यहाँलाई मुरी मुरी धन्यवाद भन्दै आभार प्रकट गर्दै मैले आफ्ना भनाइहरूलाई राख्ने मौका पाएँ। यसका निम्ति फेरि पनि धन्यवाद छ।
हुन्छ, तपाईँहरूको नवौं जिल्ला अधिवेशन भव्य र सभ्य तरिकाले सम्पन्न होस्। हामी पनि यो सञ्चार माध्यमको तर्फबाट शुभकामना व्यक्त गर्दछौँ र तपाईँहरूको कार्यक्रममा पनि हामी उपस्थित हुनेछौँ र त्यहाँबाट पनि हामी समाचारहरू सङ्कलन गर्नेछौँ। अन्त्यमा फेरि पनि अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै कार्यक्रम अन्तरसंवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियोबाट सुनेर साथ दिनुभयो, त्यसको लागि रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनबाट देश तथा विदेशमा हामीलाई प्रत्यक्ष रूपमा सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो आफ्नो फेसबुक पेजबाट र सन्धिखर्क एफएमको फेसबुकबाट र आजका हाम्रो अतिथि पिताम्वर भुसालको फेसबुकबाट पनि तपाईँहरू हामीलाई प्रत्यक्ष रूपमा देश तथा विदेशबाट सुनेर र हेरेर साथ दिनुभएको छ। त्यसको लागि म सम्पूर्ण श्रोताहरूलाई पुनः एकपटक धन्यवाद दिँदै आफ्नो व्यस्त समयको बावजुद पनि यो कार्यक्रमलाई महत्त्व दिएर आजको हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित भएर नवौं जिल्ला अधिवेशनको बारेमा धेरै कुराहरू राखिदिनु भयो। त्यसको लागि म आजका हाम्रा अतिथि नेकपा एमाले अर्घाखाँचीका जिल्ला अध्यक्ष पिताम्वर भुसाललाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रविधिमा रहेर सहयोग गर्ने अंकित बाबु घिमिरेलाई पनि पुनः एकपटक धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन। पिताम्वर सर, अन्त्यमा के भन्न चाहनुहुन्छ हामीलाई यति बेर सुन्ने र हेर्ने सम्पूर्ण साथीहरूलाई?
धेरै कुराहरू भइसकेका छन्। मैले आज अन्तिममा अघि पनि कामना गरिसकेँ, तपाईँको यो रेडियोको यो एफएमको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसको प्रगतिका निम्ति मेरो हरेक क्षेत्रबाट तपाईँलाई साथ सहयोग रहनेछ, यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यहाँ हामीलाई धेरै साथीहरूले तपाईँका शुभचिन्तकहरूले विजयको अग्रिम शुभकामना भनेर धेरै शुभकामना दिनुभएको छ। उहाँको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथीहरूको चिन्ता छ, पार्टी नबिग्रियोस्, पार्टी मजबुत बनोस्, पार्टी अहिले जुन हिसाबले बनिरहेको छ, पार्टी जुन हिसाबले अहिले विजयतिर उन्मुख भइरहेको छ, यो यात्रालाई निरन्तर अगाडि बढाउन सकियोस् र यो नेतृत्व दोहोरियोस् भन्ने साथीहरूको धेरै चाहना छ। त्यसो हुनाले पनि उहाँहरूले शुभकामना व्यक्त गरिरहनु भएको छ। यो शुभकामनाका निम्ति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूप्रति कृतज्ञ छु। अरू कुराहरू भोलिका दिनमा उहाँहरूप्रतिको सेवा, उहाँहरूप्रतिको मेरो काम व्यवहारबाट चाहिँ म देखाउनेछु।
हस्, नवौं अधिवेशनको सफलताको शुभकामना र तपाईँलाई पनि उहाँहरूले भने जस्तै अग्रिम विजयको शुभकामना।
Thank you, thank you.